पछिल्लो 24 घण्टामा नेपालमा 157 जनामा कोरोना संक्रमण पुष्टि, थप 5 जनाको निधन। निसन्तान नहुनु मेरो दोष हो भन्दै केपी ओलीलाई प्रचण्डको प्रश्न। भ्रष्टाचार हुँदैन भनेर जप्ने होइन, व्यवहारमा देखिनु पर्यो भन्दै सांसदहरूद्वारा सरकारको आलोचना। जरुरी परे संसद बैठक बस्छौं भन्दै प्रचण्डको भनाई। नेकपा हेर्न सडकमा आउनुहोला भन्दै केपी ओलीलाई झलनाथ खनालले भने। कर्णालीमा कोरोना खोप लगाएका 7 जनामा असर, 1 जना गम्भीर। संसद विघटनको मुद्दामा बहस गर्न वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले मागे 5 घण्टा समय। ओलीले प्रधानमन्त्री पदका लागि पार्टी एकता गरेका रहेछन् भन्दै नारायण काजी श्रेष्ठको भनाई। आयोगले बोलाएको छलफलमा सहभागी नभई पत्र बुझाएर फर्कियो प्रचण्ड र माधव समूह। प्रत्येक परिवारलाई खाना पकाउने ग्यास दिने कुन कुन ठाउँमा दिइनेछ त? यसबारे पुरै जानकारी। केपी ओलीको सिंह जुरो निर्वाचन आयोगले फुकालिसकेको छ भन्दै माधव नेपालले भने। नेकपाको कुनै गुटलाई आधिकारिकता दिएका छैनौं भन्दै निर्वाचन आयोगको स्पष्टीकरण। तपाईले कमल पोखरीमा गरेको कामको विवरण पठाउनुहोस् भन्दै गगन थापालाई विद्यासुन्दरको पत्र। गणित विषयको विवाद सकियो, गणित र सामाजिक मध्ये एक पढ्नै पर्ने, कोरोना खोप लगाएर आए नेपालमा क्वारेन्टाइन बस्न नपर्ने, यसबारे पुरै जानकारी। संसद पुनर्स्थापनाको माग गर्नु प्रतिगमन हो भन्दै भानुभक्त ढकालले भने। दल दर्ता प्रक्रिया अगाडि बढाउन केपी ओली समूहको आग्रह। प्रचण्ड र माधव समूहले निर्वाचन आयोगसँग माग्यो केही दिन समय। निफ्राको आइपिओ बाँडफाट तपाईको भागमा कति पर्यो त? यसबारे पुरै जानकारी। पहिलो चरणमा 4 प्रदेशमा चुनाव हुन्छ भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। सहमति नभए फ्रिज हुन सक्छ नेकपाको सूर्य चिन्ह। अदालतबारे बोल्दैनौ भन्नेहरू कायर हुन् भन्दै गगन थापाको भनाई। सवारी लाइसेन्सको शास्ति एक हप्तामै 5 महिनाको परीक्षा तालिका प्याक भयो। चामल किलोमै 10 रुपियाँले बढ्यो, धेरै तरकारीको भाउ यथावत। कोरोना विरुद्ध खोपको तेस्रो दिनमा 46,000 भन्दा बढीले लगाए कोरोना खोप। हामी नै आधिकारिक, अब चुनावका लागि दल दर्ता प्रक्रिया अगाडि बढाउने भन्दै सुभाष नेम्बाङले भने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 157 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3221 जनाको PCR परीक्षण गर्दा 59 जना महिला र 98 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,70,745 जना पुगेको छ। उनीहरूमध्ये 2,65,698 जना संक्रमण मुक्त भएका छन् भने त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 5 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 2025 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 3022 सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 1249 जना होम आइसोलेसनमा रहेका छन् भने 147 जनाको आइसियु र 27 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अभियानको तेस्रो दिन देशभर 46,000 भन्दा बढीले कोरोना खोप लगाएका छन्। तपाईहरूले साँचो सुन्नुभयो। स्वास्थ्य जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले एक प्रेस विज्ञप्ति जारी गर्दै 77 जिल्लाका 169 खोप केन्द्रबाट कुल 46,179 जना स्वास्थ्यकर्मी तथा फ्रन्टलाइनरहरूले कोरोना खोप लगाएको जानकारी दिएका हुन्। प्रदेश 1 मा 7,369, प्रदेश 2 मा 4,650, बागमती प्रदेशमा 15,641, गण्डकी प्रदेशमा 7,153, लुम्बिनी प्रदेशमा 4,635, कर्णाली प्रदेशमा 2,966 र सुदूरपश्चिम प्रदेशमा 3,783 जनाले कोरोना खोप लगाएको मन्त्रालयले जनाएको छ। बुधबारदेखि सुरु भएको खोप अभियान अन्तर्गत पहिलो दिन 9,084 जना र दोस्रो दिनमा 19,648 जनाले कोरोना खोप लगाएका थिए। दर्शकवृन्द, विशेष गरी खोप अभियानको तेस्रो दिन 46,000 भन्दा बढीले कोरोना खोप लगाएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो चरणमा प्रदेश 2 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा मध्यावधि निर्वाचन गर्ने छलफल भइरहेको छ भनेर उनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 5 पुसमा प्रतिनिधि सभा भङ्ग गरेर वैशाख 17 र 27 गते मध्यावधि निर्वाचन घोषणा गरेकी थिइन्। संसद विघटन असंवैधानिक भएको दावी गर्दै सर्वोच्च अदालतमा परेको 13वटा रिटमा संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। तर अदालतले निर्वाचन प्रक्रिया रोक्नु नभनेका कारण निर्वाचन आयोगले चुनावको तयारी पनि गरिरहेको छ। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले दुई चरणको चुनाव मध्ये पहिलो चरण प्रदेश नम्बर 2 गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा गर्न छलफल भइरहेको बताएका छन्। उनका अनुसार दोस्रो चरण अर्थात् वैशाख 27 गते प्रदेश 1 बागमती र कर्णाली प्रदेशमा चुनाव गर्ने छलफल भइरहेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रचण्ड र माधव समूहले नेपालको दुवै समूहसँग गर्न लागेको छलफल केही दिन पर सार्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। आयोगले निर्वाचन प्रयोजनका लागि दल दर्ताको सूचना प्रकाशन र निर्वाचनको तयारीबारे हालसम्म भएको कामबारे छलफल गर्न नेकपाको दुवै पक्षलाई बोलाएको थियो। तर अध्यक्ष देव माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड माघ 18 गतेसम्म उपत्यका बाहिर राजनीतिक कार्यक्रममा व्यस्त रहेको र आयोगले छलफल गर्ने अध्यक्ष स्वयं उपस्थित हुन चाहेकाले शुक्रबारको छलफलमा सहभागी हुन नसक्ने प्रचण्ड माधव समूहले बताएको छ। लीलामणि पौडेल, राजेन्द्र पाण्डे र मुक्ति प्रधान आयोगमा पुगेर 18 गतेपछि उपयुक्त समयमा छलफल गर्न अनुरोध गरेको पत्र बुझाएर फर्किएका छन्। दर्शकवृन्द, विशेष गरी प्रचण्ड र माधव समूहले निर्वाचन आयोगसँग केही दिनको समय मागेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर विदेशमा रहेका नेपालीहरूका लागि रहेको छ। विदेशबाट कोरोना भाइरसको खोप लगाएर आएमा क्वारेन्टाइन बस्न नपर्ने नियम ल्याइने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालका अनुसार मन्त्रालयले उक्त प्रस्ताव सीसीएमसी हुँदै मन्त्री परिषदमा लैजाने तयारी छ। कोरोना खोप लगाएकाहरूलाई अनराइभल भिसा दिने र नेपाल आइसकेपछि क्वारेन्टाइन बस्न नपर्ने नियम ल्याउन लागेको मन्त्री ढकालले बताएका छन्। नेपालमा पर्यटक आवागमन सहज बनाउन यस्तो नियम ल्याउन लागेको उनको भनाइरहेको छ। अहिले विदेशबाट आउँदा 10 दिन क्वारेन्टाइन बस्नुपर्ने प्रावधान छ। यसले नेपाल अहिले पनि बन्द रहेको सन्देश विदेशी पर्यटक बीच रहेको छ। मन्त्री ढकालका अनुसार अहिले क्रिया बसेकालाई PCR परीक्षणपछि सिधै घर जान पाउने प्रावधान कार्यान्वयन गरिने भएको छ। दर्शकवृन्द, विशेष गरी कोरोना खोप लगाएर आए नेपालमा क्वारेन्टाइन बस्न नपर्ने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपाको कुनै पनि एउटा समूहलाई आधिकारिकता प्रदान नगरेको निर्वाचन आयोगले प्रश्न पारेको छ। संसद विघटनसँग विभाजित नेकपाको प्रचण्ड र माधव समूहले बहुमत केन्द्रीय सदस्यको बैठक राखेर केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाएर माधव कुमार नेपाललाई चयन गरेको छ। ओली समूहले भने 2078 मङ्सिरमा महाधिवेशन गर्ने गरी केन्द्रीय कमिटी विस्तार गर्दै विवरण अद्यावधिक गर्न निर्वाचन आयोगलाई पत्राचार गरेको थियो। तर 11 माघमा बसेको निर्वाचन आयोगको बैठकले दुवै समूहको दाबी अस्वीकार गर्यो। यससँगै कानुनी रूपमा नेकपाको अध्यक्ष ओली र प्रचण्ड रहे पनि केन्द्रीय कमिटी 441 सदस्यीय नै कायम भएको छ। यो निर्णयसँगै ओली समूहका नेताहरूले आयोगले ओलीलाई प्रमुख पदाधिकारी मानेकाले आफूहरू आधिकारिक भएको दाबी समेत गरेका थिए भने तर आयोगले शुक्रबार दुवै समूहलाई छलफलमा बोलायो। यद्यपि प्रचण्ड र माधव समूहले अध्यक्ष राजनीतिक कार्यक्रमका लागि उपत्यका बाहिर रहेको भन्दै केही दिन समय दिन आग्रह गरेको छ। निर्वाचन आयुक्त ईश्वरी पौडेलका अनुसार ओली समूहका नेताहरूसँग चिया गफ मात्र भएको छ। उनका अनुसार आयोगले छिट्टै दुवै पक्षसँग संयुक्त छलफल गर्ने बताएको छ। दर्शकवृन्द, विशेष गरी नेकपाको कुनै पनि गुटलाई आधिकारिकता दिएका छैनौं भन्दै निर्वाचन आयोगले स्पष्टीकरण दिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, कर्णाली प्रदेशमा कोरोना विरुद्धको खोप लगाएका मध्ये 7 जनालाई असर देखिएको छ। 1 जनामा गम्भीर र 6 जनामा सामान्य असर देखिएको कर्णाली प्रदेश स्वास्थ्य सेवा निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार प्रदेश अस्पताल सुर्खेत केन्द्रमा खोप लगाएका जम्मा 298 जना मध्ये 1 जनामा गम्भीर असर पर्ने देखिएको हो। गम्भीर समस्या देखिनेमा निर्देशनालयकै कर्मचारी रहेका निर्देशनालयका निमित्त निर्देशक डाक्टर रविन खड्काले जानकारी दिएका छन्। हिजो खोप लगाएको आधा घण्टाभित्र शरीरमा डाबर आउने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, वाकवाकी आउने, कमजोर महसुस हुने जस्ता समस्या देखिएको डाक्टर खड्काले बताएका छन्। प्रदेश अस्पतालमै उपचार गराएपछि अहिले उनको स्वास्थ्य अवस्था सामान्य भइसकेको छ। उनलाई अस्पतालमै भर्ना गरेर नभई हिजो सामान्य औषधि चलाइएको र केही समय आराम गरेपछि निको भएको हो भन्दै उनले भनेका छन्। भ्याक्सिन लगाएपछि सामान्य समस्या आउन सक्ने भएकाले नआत्तिन डाक्टर खड्काले सुझाव दिएका छन् भने उनले भनेअनुसार आफैलाई पनि खोप लगाएको केही समयपछि टाउको दुख्ने, रिङ्गटा लाग्ने समस्या भएको थियो, पछि आफै ठिक भयो भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी कर्णालीमा कोरोना खोप लगाएका 7 जनामा असर देखिएको छ भने 1 जना गम्भीर रहेको बताइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, भ्रष्टाचार नियन्त्रणमा सरकार चुकेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। शुक्रबार राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद दिनानाथ शर्माले मुलुकमा भ्रष्टाचार धेरै बढ्दा समेत सरकारले केही गर्न नसकेको बताएका छन्। भ्रष्टाचार मात्रै नभएर पछिल्लो समय गरिबी र बेरोजगार समेत बढेको भन्दै उनले सरकारको आलोचना गरेका हुन्। ट्रान्सपरेन्सी इन्टरनेसनलको अध्ययनले नेपालमा भ्रष्टाचार व्यापार भएको देखाएको भन्दै सांसद शर्माले सरकारको मुखले मात्रै भ्रष्टाचार नियन्त्रण गर्नु भनेर नहुने बताएका छन्। उनले भ्रष्टाचार नियन्त्रण व्यवहारमा देखाउनु पर्ने बताए। गरिबी, बेरोजगार र भ्रष्टाचार सँगसँगै बढिरहेको छ। सेटिङमा भ्रष्टाचार हुन्छ, सेवा प्रवाहमा हुन्छ, नीति र न्याय सेवामा पनि भ्रष्टाचार हुन्छ। उनले भने, यो मैले भनेको होइन, रिपोर्टले देखाएको हो। भ्रष्टाचार भनेको जपेर हुँदैन, व्यवहारमा देखाउनुपर्छ भन्दै सांसदहरूले भनेका छन्। दर्शकवृन्द, विशेष गरी भ्रष्टाचार हुँदैन भनेर जप्ने होइन, व्यवहारमा देखिनु पर्यो भन्दै सांसदहरूले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले परिवारलाई लिएर आफूलाई अपमानित गर्ने प्रयास गरेको भन्दै नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आक्रोश पोखेका छन्। नेकपा विभाजनपछि दुवै पक्ष आरोप प्रत्यारोपमा उत्रिएका छन् र प्रधानमन्त्री ओलीले पछिल्लो समय प्रचण्डमाथि छोरी, बुहारी र ज्वाइँलाई मात्र हेरेको आरोप लगाउँदै आएका छन्। यसमा प्रचण्डले जवाब पनि दिएका छन्। मैले मेरा छोराछोरीलाई पढ्न अमेरिका बेलायत पठाइन, आफैसँग जंगलमा बन्दुक बोक्न लिएर हिँडे। निकै भावुक देखिएका उनले भने, मैले आफ्ना छोराछोरीहरूलाई विशेषाधिकार खोजिन। जति बेला हामी गणतन्त्रको लडाईँ लड्दै थियौँ, मेरा छोरीहरू रोल्पाको जंगलमा बन्दुक लिएर हिँड्थे भन्दै उनले भनेका हुन्। ओलीले आफूलाई अपमानित गर्ने प्रयास गरेको भन्दै प्रचण्डले आफूलाई न्याय चाहिएको समेत बताएका छन्। त्यसैगरी दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जरुरी परे प्रतिनिधि सभा बैठक बस्ने समेत चेतावनी दिएका छन्। शुक्रबार विराटनगरमा आयोजित जनसभालाई सम्बोधन गर्दै प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक रूपमा संसद विघटन गरेको उनले बताएका छन् भने केपी ओलीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन। उनले भने जरुरी पर्यो भने बैठक बस्छौं, सभामुखले बैठक बोलाउँछन्, हामी उपस्थित हुन्छौं भन्दै उनले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका नेताहरूले दल दर्ता प्रक्रिया अगाडि बढाउन निर्वाचन आयोगलाई आग्रह गरेका छन्। ओली समूहका नेता विष्णु पौडेल, सुभाष नेम्बाङ लगायतका नेताहरूले भने आयोगका पदाधिकारीहरूसँग छलफल गरेका छन्। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी नगरेकाले निर्वाचन प्रक्रिया अगाडि बढाउनु पर्ने नेताहरूले बताएका छन्। दल दर्ता अगाडि बढाउनुस्, हामी प्राथमिकता दिएर सहयोग गर्छौं भनेका छौं। छलफलपछि नेता सुभाष नेम्बाङले सञ्चारकर्मीहरूलाई भनेअनुसार आयोगले पनि सर्वोच्चले अन्यथा आदेश नगरेमा तोकिएकै समयमा चुनाव गर्न प्रतिबद्ध छौं भनेको छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी दल दर्ता प्रक्रिया अगाडि बढाउन ओली समूहले आग्रह गरेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कक्षा 11 र 12 को पाठ्यक्रममा गणित विषय अनिवार्य समूहमा परेको छ, तर विद्यार्थीले गणित र सामाजिक शिक्षा तथा जीवन उपयोगी मध्ये एउटा विषय रोज्न पाउनेछन्। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा बिहिबार बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले गणितलाई अनिवार्य समूहमा राख्ने निर्णय गरेको हो। परिषदको निर्णय अनुसार विद्यार्थीले गणित र सामाजिक शिक्षा तथा जीवन उपयोगी मध्ये एउटा विषय रोज्न पाउने शिक्षा मन्त्रालयका सचिव गोपीनाथ मैनालीले जानकारी दिएका छन्। उनी भन्छन्, गणित वा सामाजिक शिक्षा तथा जीवन उपयोगी शिक्षा अनिवार्य हुने निर्णय भएको छ। यसअघि गणितलाई ऐच्छिक विषयमा राखिएको थियो भन्दै उनले भनेका छन्, गणितलाई अनिवार्य बनाउन लबिङ गर्दै आएको नेपाल गणित समाजले सरकारको यो निर्णयको स्वागत गरेको छ। दर्शकवृन्द, विशेष गरी गणित विषयको विवाद सकिएको छ भने गणित र सामाजिक मध्ये एक पढ्नै पर्ने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, दैनिक उपभोग्य खाद्य वस्तुहरूको मूल्यमा यस हप्ता पनि उतार चढाव आएको छ। सर्वसाधारणको भान्सामा जरुरी चिनी, खाने तेल र चामलको मूल्य व्यापारीहरूले यो साता पनि बढाएका छन्। दर्शकवृन्द, थोकमा रातो आलुको मूल्य 25 देखि 30 पर्ने भएको छ भने सेतो आलुको मूल्य 16 देखि 18 रुपियाँसम्म, त्यसैगरी काउली 25 रुपियाँ प्रति किलो पाइने भएको छ भने चितवन र मकवानपुरमा भने 18 देखि 20 रुपियाँमा काउली पाइने बताइएको छ। त्यसैगरी बन्दाकोपीको 15 रुपियाँ, घिउसिमीको 70 देखि 80 रुपियाँ, हरियो धनियाँको 70 देखि 80 रुपियाँ, गोलभेडाको 22 देखि 25 रुपियाँ, काँक्रोको 110 रुपियाँ र भारतीय सुकेको प्याजलाई भने 60 देखि 70 रुपियाँ पर्ने भएको छ। त्यसैगरी यो साता ब्रोइलर कुखुराको मासु किलोमा 20 रुपियाँसम्म घटेको छ। 350 रुपियाँ किलोमा बिक्री भएको ब्रोइलर कुखुराको मासु आज भने 365मा कारोबार भएको छ। त्यसैगरी खसीको मासु 800 देखि 1200 रुपियाँसम्म पाइने भएको छ। मसिनो चामलमा यो साता किलोमै 10 रुपियाँले वृद्धि भएको छ भने प्रति किलो 56 रुपियाँमा पाइने यो चामल 66 रुपियाँमा होलसेल मूल्य कायम भएको राष्ट्रिय खुद्रा व्यापार संघका अध्यक्ष ध्रुव अधिकारीले बताएका छन्। त्यसैगरी खाने तेलको मूल्य भने यथावत रहेको छ। 78 देखि 80 रुपियाँसम्म पाइने चिनी भने 85 रुपियाँ कायम भएको खुद्रा व्यापार संघले जनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्राको आइपिओ बाँडफाँट भएको छ। नेपाली शेयर बजारको इतिहासकै सबैभन्दा ठूलो परिमाण भन्दा निष्कासन गरिएको आइपिओ शुक्रबार बाँडफाँट गरिएको हो। निफ्राको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको जिम्मेवारी पाएको एनआइबिएलएफ क्यापिटलले 14,75,080 वटा योग्य आवेदन परेको जनाएको छ। क्यापिटलका अनुसार योग्य आवेदकहरू सबैले आवेदन दिए अनुसार नै सेयर हात पारेका छन्। मानौ तपाईँले 10 किताका लागि आवेदन दिनुभएको छ भने 10 किता र 50 किताका लागि आवेदन दिनुभएको छ भने 50 किता नै परेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, 9 महिना बन्द भएको नयाँ लाइसेन्स सवारी चालक अनुमति पत्रको वितरण र वर्ग थपको प्रक्रिया गत पुस 14 गतेबाट खुलेको थियो। सुरुमा दैनिक रूपमा कार्यालयको क्षमता अनुसार कोटा तोकेर अनलाइन प्रणालीमा फारम भर्ने व्यवस्था गरिएको थियो। तर एकैपटक ठूलो संख्यामा लाइसेन्स लिन चाहनेहरू अनलाइन फारम भर्न बसेपछि प्रणालीले नै थेगेको थिएन। गत शुक्रबारबाट दैनिक रूपमा अनलाइन फारम भर्नुपर्ने व्यवस्था हटाएर भरिएका सबै फारम प्रणालीले राख्ने र सेवाग्राहीले छानेको कार्यालयको दैनिक क्षमता अनुसार प्रणालीले नै स्वतः दैनिक कोटा हिसाब गरेर विद्यार्थी लाइसेन्स कार्यालयमा पुग्नुपर्ने दिने तय गरेर जानकारी व्यवस्था गरिएको छ। तर जति पनि फारम स्वीकार्ने व्यवस्था गरेको एक हप्ता नबित्दै धेरैजसो कार्यालयमा करिब 4 देखि 5 महिनासम्मका लागि विद्यार्थी तय भइसकेका छन्। अर्थात् एक हप्तामै हजारौं व्यक्तिको परीक्षणको फारम भरेपछि लाइसेन्स कार्यालयको आगामी 4 देखि 5 महिनाका लागि को को परीक्षार्थी हुन्छन् भन्ने जानकारी पाइसकेका छन्। तत्कालै लाइसेन्स लिन फारम भर्नेले करिब 5 महिनापछि मात्रै परीक्षा दिन पाउने अनुमान गरिएको छ। यानि कि दर्शकवृन्द, तपाईँहरूले अहिले यदि सवारी चालक अनुमति पत्रको लागि अनलाइन फारम भर्दै हुनुहुन्छ भने 5 महिनापछि मात्र तपाईँहरूले परीक्षा दिन पाउनुहुनेछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई वास्तविक नेकपा हेर्नका लागि सडकमा आउन आग्रह गरेका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा विराटनगरमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै उनले वास्तविक नेकपा हेर्न सडकमा आउन आग्रह गरेका हुन्। टिभीमा फुकेर हुँदैन, नेकपा हेर्न सडकमा आउनुहोला। उनले भने, सडकको यो भिड नेकपा हो, हामी आधिकारिक नेकपा हौं र यसको अध्यक्ष प्रचण्ड र माधव नेपाल र हामी हौं भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी नेकपा हेर्न सडकमा आउनुहोला भन्दै ओलीलाई झलनाथ खनालले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री पद जोगाउनका लागि प्रधानमन्त्री केपी ओलीले पार्टीमाथि आक्रमण गरेको बताएका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा शुक्रबार गोर्खाको सिराञ्चोक गाउँपालिका चित्रेपोखरीमा आयोजित सभामा श्रेष्ठले प्रधानमन्त्री पदकै लागि ओलीले विगतमा पार्टी एकता गरेको बताएका छन्। संविधान र लोकतन्त्रको आधारमा देशलाई सामाजिक र आर्थिक रूपान्तरण गर्छौं भनेर हामीले पार्टी एकता गरेका थियौं, उनले भने। तर ओलीले प्रधानमन्त्री पदका लागि पार्टी एकता गरेका रहेछन्, पद जान्छ जस्तो लागेपछि पार्टीमाथि नै आक्रमण गरे, एकता भङ्ग गरे भन्दै उनले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका नेता एवं सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले संसद पुनर्स्थापनाको माग गर्नु प्रतिगमन भएको बताएका छन्। शुक्रबार मन्त्रालयमा सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्दै मन्त्री ढकालले ताजा जनादेशका लागि निर्वाचनमा जानुपर्ने अग्रगमन भएको बताएका छन्। अप्ठ्यारो परिस्थितिबाट ताजा जनादेशमा जानु अग्रगमन हो, उनले भने। संसद पुनर्स्थापनाको माग राख्नु चाहिँ प्रतिगमन हो भन्दै उनले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटन सम्बन्धी मुद्दामा बहस गर्न वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले 5 घण्टा समय मागेका छन्। तर प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबराले भने बढीमा 1 घण्टा भन्दा बढी नसकिने बताएका छन्। शुक्रबार संवैधानिक इजलासमा बहस गर्न आएका श्रेष्ठले सुरुमै आफूलाई 5 घण्टा समय दिन माग गरेका हुन्। श्रेष्ठ नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङको समेत रिटमा बहस गर्न आएका थिए। प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबराले भने यो रिटमा अरू कानुन व्यवसायीलाई 15 मिनट मात्र समय तोकेको भन्दै श्रेष्ठलाई 1 घण्टा समय दिने बताएका थिए। दर्शकवृन्द, विशेष गरी संसद विघटनको मुद्दामा बहस गर्न वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले 5 घण्टाको समय मागेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, दाउरा कम्पनी डोल्पा जिल्लाको काइके गाउँपालिकामा सबै घर परिवारलाई खाना पकाउने ग्यास वितरण गर्न लागि छ। दाउराको अभावमा खाना पकाउन र बालबालिका तथा मानिसहरूलाई समस्या परेको भन्दै गाउँपालिकाले प्रत्येक घर 2वटा ग्यास सिलिन्डर र एउटा चुलो वितरण गर्न लागेको प्रमुख प्रशासकीय अधिकृत सम्झना अधिकारीले बताएकी छिन्। 7वटा वडा रहेको गाउँपालिकाको कुल जनसङ्ख्या 5000को हाराहारीमा रहेको छ। उनीहरू सबैलाई ग्यास दिने बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेसका नेता गगन कुमार थापाले रामशाह पदबाट पर पर भाग्ने र अदालतबारे बोल्दैनौ भन्ने कांग्रेस कायर भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा शान्ति बाटिकामा आयोजित सभालाई सम्बोधन गर्दै थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक भएको भन्ने पार्टीको निर्णय भएको बताएका छन्। दर्शकवृन्द, विशेष गरी अदालतबारे बोल्दैनौ भन्नेहरू कायर हुन् भन्दै गगन थापाले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा प्रचण्ड र माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको सिंह जुरो निर्वाचन आयोगले फुकालिदिएको बताएका छन्। ओलीले मनोनित गरेका केन्द्रीय सदस्यहरूलाई आयोगले अमान्य घोषणा गरिदिएको तर्फ संकेत गर्दै नेता नेपालले भने निर्वाचन आयोगले ओलीको सिंह जुरो फुकालिसकेको छ। पछारिसकेपछि पनि खुट्टा माथि उचालेर मेरो खुट्टा त माथि नै छ भन्दै हुनुहुन्छ। हार स्वीकार नगर्ने पहलमानले यसै गरी पछारिसकेपछि पनि खुट्टा उचाल्छ र भन्छ मेरो खुट्टो त माथि नै छ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी केपी ओलीको सिंह जुरो निर्वाचन आयोगले फुकालिसकेको छ भन्दै माधव नेपालले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले पुरातत्व विभाग र काठमाडौँ क्षेत्र नम्बर 4 का पूर्व सांसद गगन थापालाई जवाबी पत्र पठाएको छ। महानगरले पुरातत्व विभागलाई कमल पोखरी पुनर्निर्माणका क्रममा समन्वय नगरेको आरोप लगाएको छ। थापासँग भने कमल पोखरीमा उनका पहलमा भएका कामहरूको विवरण पठाउन पत्रमा भनिएको छ। काठमाडौँ महानगरपालिकाका प्रशासन विभाग प्रमुख महेश काफ्लेले नै पत्र काटेर कमल पोखरीमा कंक्रिट प्रयोग भएको विवादका विषयमा पुरातत्व विभागले आफूहरूसँग समन्वय नै नगरी महानगरपालिकालाई पठाएको भनेका पत्र एकपक्षीय रूपमा पहिले विभिन्न सञ्चार माध्यमहरूलाई उपलब्ध गराएको भन्दै ध्यानाकर्षण गराएका छन्। दर्शकवृन्द, विशेष गरी तपाईँले कमल पोखरीमा गरेका कामको विवरण पठाउनुहोस् भन्दै गगन थापालाई विद्यासुन्दर शाक्यले पत्र पठाएका छन्। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।